माथि नै टाँसियो क्या कराहीमा, होइन?
Welcome back to another episode. आजको एपिसोडमा चाहिँ हामीले फुल्ली सर्भाइभल च्यालेन्जवाला भिडियो लिएर आएको छौँ होइन, जहाँ चाहिँ आज हामी पुरै जङ्गलमा छिर्दैछौँ है। जङ्गलमा गएर चाहिँ के गर्छौँ भने है, जति पनि यहाँको आज वाइल्ड भेजहरू हुन्छ खोज्नेछौँ होइन। र आजको सिजनलमा चाहिँ आज ट्राई गर्नेछौँ हामीले पट्टे च्याउ भनेर चाहिँ। यो चाहिँ सिजनल वर्षमा एकपल्ट फल्ने गर्छ होइन, त्यो ट्राई गर्नेछौँ आज हामीले, सर्च गर्नेछौँ जङ्गलमा गएर है। र त्यसमा मिक्सअप दिनेछौँ है हामीले, निग्रो वाइट फिडर पनि भन्छ त्यसलाई है, निग्रो पनि खोज्नेछौँ होइन। त्यो निग्रो र त्यसको कम्बिनेसन विथ पर्क मिट होइन, वाइल्ड भेज र होइन नन भेजको कम्बिनेसन पनि राख्नेछौँ विथ राइस है। सो हेरेर इन्जोय गर्नु होला। यदि नयाँ हुन्छ भने please subscribe channel explore Bagjhora. Okay, let's see and enjoy the vlog of केटाहरू। खोज्नु चाहिँ गाह्रै हुन्छ यसलाई है, धेरै ध्यान दिनुपर्ने हुन्छ। यस्तै पर हेर्दाखेरि यस्तो हुन्छ है, ठ्याक्कले यो ठ्याक्क अलिकति मात्रै निस्केको हुन्छ यो। त्यो भइसक्यो। ल टिप यस्तै देखा पर्छ साथीहरू यो चाहिँ। ल यसमा आँखा चाहिँ यस्तो कन्सन्ट्रेट गर्नुपर्छ त्यो पोइन्टमा होइन, अनि आँखा चाहिँ झ्यामक झुमक गर्नु भएन है। अनि त्यो हो, झ्यामक झुमक नगर्दा चाहिँ एकदम तिखो आँखा बनाएर हेर्नुपर्ने हुन्छ यो च्याउ टिप्दा चाहिँ। ए यहाँ पनि रहेछ नि त टन्नै हेर है, कति रहेछ यहाँ त, कत्रो कत्रो हौ यो त, हेर्दै
ठुल्ठुलो खाले रहेछ नि।
ठिक छ। ल त्यहाँ यस्तो मजाले बस्दै जान्छ यो चाहिँ। ल सोलिड भयो झरी च्याउ, झरी च्याउ होइन पट्टे च्याउ, पट्टे च्याउ, वाइल्ड मसरुम, वाइल्ड पटेटो च्याउ भन्ने होइन।
पट्टै थियो।
ल लाक्क दामी भेट्यो, यत्रो भेट्यो भने त यति मजाले भेट्नु अझ यार मजा आउँथ्यो यार। यहाँ पनि रहेछ नि त यार, यो पनि गतिलो गतिलो छ त यार। ल हेर्न कत्रो यो त। ल दामी। ल यस्तो ध्यान दिनुपर्ने हुन्छ यो के दामी ठुलो भेट्यो अहिले चाहिँ। आँखा चाहिँ यस्तो तिखो गर्नु पऱ्यो कि मलाई चाहिँ गाह्रो छ यसमा चाहिँ साथीहरू। कति भेटिस्? वा यसले दामी गोजीमा पनि छ।
गोजीमा पनि अलिकति छ।
यो चाहिँ अलग्गै गएको थियो त्यो साइडमा है, केटी र म चाहिँ यो साइडमा टिप्दै थियौँ। अनि अझै हाम्रो सर्चिङ जारी भइरहेछ है। आँखा चाहिँ तिखो बनाएर हेर्नुपर्ने रहेछ। त्यही हो, यतातिर चाहिँ एकदम गाह्रो खोज्नु चाहिँ। अनि यो चाहिँ हतपति भेटिँदैन भने के, जङ्गल च्याउ चाहिँ कहाँ
उता खुट्टाले टेक्ने
कति टेकी पठाएँ रहेछ नि त।
कालुङ्गे त फुटिहाल्छ नि। अर्को झोला।
यहाँ चाहिँ रहेछ नि ठुल्ठुलो यार। आमामामा, ए हेर त है, एकै ठाउँमा यस्तो यस्तो भेटे पो मजा आउँछ त यार। दुईवटा ठुल्ठुलो हो, आमा दामी भयो त। यत्तिको सुपर भेट्नु भने ऊ त्यहाँ पनि छ करियो उता हो त्यो मुनि होइन, सानो सेतो मात्रै देखिरहेको छ यहाँ हौ।
यो
अँ होइन ल, यसरी बाक्लो भेट्यो भने चाहिँ फेरि मजा आउँछ है। अहिले हामी सातपत्रे भन्ने ठाउँमा मध्य जङ्गलमा आइपुगेको छौँ है। यहाँनिर चाहिँ के छ भने सातपत्रे चाहिँ किन भनेको भने सातवटा पत्रै पत्र होइन, लाइक सानो सानो टाइपको हुन्छ नि पहाड टाइपको डाँडाहरू देख्न सकिन्छ यो जङ्गलभित्र। र सातपत्रे चाहिँ अब बिच जङ्गलमा पर्छ। अनि यहाँसम्म हामीले अझै पनि रिसर्चमा छौँ है, सर्चिङ गर्दै हिँड्दैछौँ मसरुम है, वाइल्ड मसरुम। र हेरौँ अब कहाँसम्म पुगिन्छ। वा, अहिलेसम्मको सबसे ठुलो टिपेँ म चाहिँ। अहिलेसम्म च्याउ भेटेको छैन मोटुले?
छैन नि दाइ, खोज्दै माथि डाँडैदेखि खोज्दै खोज्दै आएको
यहाँ यहाँ यता हौ, तिमीले अलिक तिम्रो आँखा तेज पार, च्याउको पैसा नै यस्तो हुन्छ।
है।
यता टेको फेरि त्यहाँको यहाँ छ च्याउ यस्तो हुन्छ, यसरी बसेको हुन्छ।
खै कहाँ?
1 2 3 अनि यहाँ 4 अनि त्यहाँनिर छ एउटा 5, यसरी पनि लुकेको हुन्छ।
3 4
यहाँ टिप
हो र? यो हो।
यो यिनीहरू टिप अब
ओहो,
यो
यहाँ पनि ए यसरी पो बस्दो रहेछ।
अहिलेसम्म आँखै तेज बनाएर हिँड्दैन अन्त। यहाँ छ ल भेट्यौ नि होइन,
यहाँ पनि छ।
यस्तो दामी टोकिरहेको।
आम्मामा यार,
आजको सर्भाइभलमा चाहिँ लगभग हामीले आधी जति चाहिँ सर्च गरिसक्यौँ है। आज जियो जुन चाहिँ फरेस्टमा जे जे पाइन्छ होइन, वाइल्ड करीहरू चाहिँ होइन, लाइक अब मसरुम होइन, वाइल्ड फिडल भन्छ नि त्यो निग्रोहरू पनि खोज्दैछौँ हामी है, निग्रो खोज्दैछौँ अब त्यसको बादमा चाहिँ। र यसपालि कतिको पाउँदो रहेछ त्यो हेरौँ है। त्यसको बादमा चाहिँ हामीले लाइभ कुकिङ गरेर खानुपर्ने छ। अहिले चाहिँ हाम्रो ब्रेक भइरहेछ है, यहाँनिर खाजा ब्रेक भइरहेछ है, खाजा खान्छौँ र त्यसको बादमा फेरि सर्चिङ जारी छ हाम्रो। आफ्टर ब्रेक चाहिँ हामी अब फेरि सर्चिङ जारी छ होइन, अगाडि जाँदैछौँ। र आज चाहिँ हामीले फुल्ली नै यो सर्भाइभल चाहिँ फोकस गर्नेछौँ होइन, जहाँ हामी वाइल्डमा जे भेटिन्छ त्यसलाई चाहिँ हल्का कुकिङ गरेर खानेछौँ है। भेटै ल,
ए भाग्यमानी रहेछ त नि।
सर्चिङ जारी छ साथीहरू। ल ल, मोटुले चाहिँ देखाइदिनु सुरुमा होइन, अनि पछि देखाएपछि चाहिँ निकै उसले पनि टिप्यो। र यसमा चाहिँ ध्यान दिएर हिँड्नुपर्ने हुन्छ, यस्तो चिसानै एरियातिर चाहिँ त्यस्तो खालको हामीले पोटेटोहरू भेट्न सकिन्छ है। ल, अबको कलेक्सन भनेको निग्रो कलेक्सन हुँदैछ है। खोज केटा हो, खोज खोज खोज,
निङ्ग्रो त म त
आँखाको झिममा होइन, बराबर भेट्नु पऱ्यो भने चाहिँ यहाँ चाहिँ ठ्याप ठ्यापे यो पनि अब खोज्दै खोज्दै साथीहरू। अहिले चाहिँ हामी है घना जङ्गलमा आइसक्यौँ। यहाँ कलेक्सन यति यति भइसक्यो सबैजनाको। आऊ आऊ पन्साउँदै आऊ।
आउँदैछु। आज जङ्गल तर सर्भाइभ गर्ने भइयो।
आज त केटाहरूलाई सर्भाइभलमा चाहिँ पक्का हिँडाउने हो नि त दर्रो। र उसको एक्सर्साइज भन्ने नै यसरी हुन्छ है साथीहरू, हिँडाएर हुन्छ जति सक्दो जङ्गल एरिया भिजिट गराएर वकिङ गराएर है यसरी गर्ने गरिन्छ। आजको डे सर्भाइभलमा चाहिँ हामीले जे भेटिन्छ है त्यही नै खोजिरहेका छौँ। लाइक हुन्छ नि अर्ग्यानिक भेजिटेबलहरू हेर्दैछौँ। यहाँदेखि अब अझै तल गएर चाहिँ हामीले खोज्नुपर्नेछ, किनभने यो चाहिँ अलिक धेरै प्रशस्ति पाउने ठाउँ हो यहाँनिर चाहिँ निग्रोहरू। यस्तो सबसे सेलुट हुन्छ है। त्यो पनि खानेकुरा नै हो।
अँ, मरङ्गेको हो नि त दादा फुल।
सब गाइजहरूलाई बताउँदैछ।
ऊ यहाँनिर
मरङ्गेको फुल हो यो चाहिँ, अचार खान्छ यसको।
त्यस्तो भएर ऊ भइसकेपछि।
ल यहाँ चाहिँ होइन जङ्गलमा चाहिँ वाटर रिसोर्सेसहरू चाहिँ एकदम धेरै पाइन्छ र हामीले कुवा बनाउँदैछौँ। यहाँदेखि पानी सट्ट बगाएर कुवा बनाइदिउँ त हामीले अब है। ल अहिले भने यो कुवा चाहिँ नि यति सफा भएको छ है यहाँनिर चाहिँ। ल सबै बार लगाएर चट्ट बनाइदिएछौँ है। अब टेस्टिङ हान्ने यहाँको पानी यति चिसो दामी हुन्छ है। र अहिले हामीले सबै बन्दोबस्त गरिसक्यौँ है। आज चाहिँ हामीले जङ्गलमै अब दिन बिताउने भनेर सोचिरहेको छौँ। त्यही भएर चाहिँ तल आएर अब सबै निग्रोहरू खोज्यौँ, सुरुमा च्याउ खोज्यौँ, त्यसको बाद निग्रो खोज्यौँ, अनि त्यसको बादमा आउँदा आउँदै दाउरा खोज्यौँ है ट्याक्कसँगले। अब यहाँदेखि हाम्रो फेरि हल्का कुक पोइन्ट बनाउनु पर्ने थियो, किन वेदरले पनि अलिक च्यालेन्ज गर्ला जस्तो है, पानी पर्ला जस्तो, मौसम एकदम क्लाउडी भइरहेछ है माथि हेर्दाखेरि चाहिँ। र चारैतिर झ्याउकिरीको आवाज। ल केटा हो, अब चुल्हा पनि बनाउनुपर्छ, सबै कुरा ठाकठाक ठुकठुक गरिहाल्नुपर्छ। ल ल ल बिरेडी केटाहरू।
ल
र साथीहरू यो चाहिँ नि अब धेरै वर्षमा चाहिँ हामीले यसपालि चाहिँ भेट्दैछौँ होइन। यो चाहिँ हतपतै पाउँदैन, अहिले चाहिँ लोभै भइसक्यो भनौँ न, पहिला पहिला थुप्रो पाउँथ्यो है। अहिले चाहिँ यसपालि चाहिँ हामीले चाहिँ यति भेटेको छौँ यहाँनिर चाहिँ। अब यसलाई वास गर्नुपर्ने छ। अनि निगुरो ल्याउ त मोटु।
निङ्ग्रो ओके।
यो पनि छ साथीहरू है, हामीसँग निगुरो पनि छ। र यसपालिको सर्भाइभलमा हामीले प्योर होइन वाइल्ड भेज चाहिँ खोजेर चाहिँ रेडी गरिसकेको छौँ। यो र यसको मिक्सअप गरेर चाहिँ हामीले दिनेछौँ है, खानेछौँ। त्यही हो साथीहरू। अब हामीले फेरि सबै प्रिपेरेसन गर्नुपर्ने छ चुल्हाहरू है। कपाल पाक्यो,
रुखमा कोच, गोठमा कोच छ, फुच्चे केटो भात के को मकै चेक्ला तिउन
कपाल पाक्यो, मोटे कहाँ छ भन्दैछौ, चुला चुला मोटे कहाँ छ भन्दैछ क्या होइन केटो?
के को गुन्द्रुक गाँठो, जे सोच्यो त्यही हो।
यता माथि पनि हो त्यो।
त्यो नफ्याँक्न, त्यो राम्रै हो, केही पनि होइन। कालै हुन्छ त्यसको क्या। पहिला पहिला त्यो कालो हुँदाखेरि ए कुहिएको रहेछ भने फ्याँकिन्छ, तर होइन रहेछ कि, केही फरक पर्दैन। अझै हाल्नु अलिकति। बस। ढाक्दे भाइ। सबैसँग मिक्सअप हुने चिज चाहिँ यो है फेरि। दामी रहेछ साथीहरू चाहिँ। ल, यसको कटिङ फेरि कडा छ क्या फेरि। ल। वाह, अब प्याज।
यहाँ माथि नै टाँसियो क्या कराहीमा, होइन?
अलिक ठिक ठिकै।
साथीहरू अब चाहिँ पाके जस्तो धनियाँ छर्किनुपर्छ अब चाहिँ यहाँदेखि। वाह दामी। ल हाइजिङमा त केटाहरू हात धुनु पर्छ।
भयो।
ल बस साथीहरू, पलेटी मारेर बस त्यहाँनिर। अब
लक्षणको बुहारीले भात पस्किँदैछ, बस खाना।
सुन्यौ।
होइन दाइ,
ल बस्तीमा त पलेटी कसेर भन्दा पनि उताना परेर
थिची मार्छ है मलाई।
यो हाम्रो यहाँको सोफा भनेको चाहिँ जङ्गलमा होइन। ल साथीहरू, यो चाहिँ अब अर्ग्यानिक तरिकाले खाँदैछ है। निगुरो है, निगुरोको साथमा छ फेरि यो पट्टे च्याउ, पट्टे च्याउ साथीहरू, पट्टे च्याउ। ल त्यो परिवारकै झोल चुहेर त गइसक्यो होइन,
अब चाहिँ कहाँ हो?
झोल चुहेर झरिसक्यो।
ओहो,
हो यसरी खाने हो नि त केटा हो। पहिलेको पुर्खाहरूले कसरी खान्थे थाहा छ बिहेको भतारमा? यसरी हो साथीहरू। ल ल,
पत्रिकामा त खाइएको छ बालुवा जस्तो
र आजको सर्भाइभल च्यालेन्जमा हामीले स्टार्ट गर्न गइरहेछौँ है। अब भने हाम्रो होइन सबै कुरा चाहिँ भइसकेको छ, अब हामी खानु मात्रै बाँकी छ है। ल सुरु गरौँ।
यो। लौ परमेश्वर छिटो ओम माने पनि हो।
यस्तो मिठो क्या यो त पट्टे च्याउ।
ओहो, यो नि त म च्याउ। कुम कुम।
यो चाहिँ हुन्छ नि लाइक त्यो बाख्राको कान या सुँगुरको कान टाइपको हुन्छ नि, त्यो टाइपको हुन्छ यो चाहिँ। यस्तो सोलिड हुन्छ खाँदाखेरि पनि दामी। धेरै वर्षपछि यो चाहिँ खानु पाइयो।
मिठो छ दाबा?
पट्टे च्याउ सोलिड हुन्छ है। पट्टे च्याउ त साथीहरू यसपालि धेरै वर्षमा चाहिँ टेस्टिङ अघिदेखि भनेको छु होइन।
वाह।
त्यो डल्ले च्याउ पट्टे च्याउ खान्छ, वा सोलिड है, दामी। त्यो त आथा आथा यो सोबरे यसपालि चाहिँ मजै आयो। सक्यो नि है, मजा आयो।
सक्यो।
ल ओके, अब उठेर हात साथ धुने है, साफसफाइ गर्ने, त्यसो बादमा चल्दिने।
डमटुक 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 टक।
मुनिदेखि पानी झर्दैछ त हौ दाबा, माथि खान्छौ मुनि झर्छ त अनि।
म त के हो?
के हो?
होइन, ऊ हेर आफ्नो चाहिँ।
यसपालिको कलेक्सन चाहिँ कस्तो थियो भनेदेखिलाई होइन, हामीले चाहिँ अब वाइल्ड भेज हुन्छ नि, यो चाहिँ अब सिजनल भन्नु होइन, सिजन हो, एक वर्षमा एकपल्ट मात्रै आउँछ, तर यो चाहिँ धेरै वर्षमा चाहिँ यसपालि हामीले भेट्न सफल भयौँ होइन। यो पट्टे च्याउ भन्छ यसलाई चाहिँ होइन, र पट्टे च्याउ र निगुरो, अनि त्यसको बादमा पोर्क मिट है। भेज र होइन, वाइल्ड भेज र नन भेजको कम्बिनेसन पनि जस राम्रो हुँदो रहेछ, हामीले टेस्ट गरेँ। सो त्यही हो, आजको सर्भाइभल भिडियो कस्तो लाग्यो होइन, यो सर्भाइभल चाहिँ अब आज हामीले दामी देखाउने कोसिस गऱ्यौँ। त्यो साथीहरू यदि नयाँ हुन्छ भने होइन, please subscribe the channel extreme Bagdoura होइन, जाते जाते सब्सक्राइब गरेर जानु होला। त्यो आजको भिडियो यहीँ एन्ड गर्छौँ, अब यहाँदेखि हामी जानुपर्ने हुन्छ है। ओके साथीहरू, thank you for watching us, thank you for joining us, thank you for loving us. Okay, see you on next vlog.
Bye.
Baba.